साथीभाइ नमस्कार, तपाईँलाई एकदम मेरो फेसबुक च्यानलमा तपाईँलाई स्वागत छ है। नमस्कार सबैलाई, welcome है। र तपाईँहरूको अगाडि मैले सानो भिडियो लिएर आएको छु र मैले यो भिडियो तपाईँलाई यो चाहिँ बनाएको पनि थिइनँ है। र गर्दाखेरि अब किनभने यहाँ हाम्रो दाजुलाई पनि किनभने तलबाट अर्डर आएछ है डोकोको, र दाजु स्वयं यहाँ चोया काट्नु आइरहनु भएको छ है। र चोया काटेर यहाँनिर रेडी है। र दुईटा डोको चाहिँ अर्डर आइसकेको रहेछ है। र उहाँ दाजुले नभ्याउँदाखेरि चाहिँ र तपाईँलाई मैले है यो पिन गरेको पनि यहाँनिर हेर्नुहोस् है, पिन चाहिँ यसरी है तपाईँले यो टक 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 एकपट्टि 5वटा एकपट्टि 4वटा है र लाउनु पर्ने हुन्छ है। र यसरी तपाईँहरूलाई म यो टोटली देखाउँदैछु है। र अब चाहिँ यहाँनिर कसरी उठाउनुपर्छ यो सुरु पनि गर्नेछु साथीभाइ है। यहाँ पर दाजुले पनि सुरु गर्नु हुँदैछ, तपाईँले अलिअलि देख्नु हुँदै होला है। र स्वयं अब चाहिँ हामी दाजुभाइ म बुनेर तपाईँलाई म देखाउनेछु। र म पहिला सुरु गर्दैछु यहाँनिर डोको बुनेर है। र दाजुले सुरु गरिसकेको छ र तपाईँलाई मैले चाहिँ अब यहाँ पिन लगाएर साह्रो देखाउनु पाइनँ र यो चाहिँ मैले अब आफै क्यामेरा राखेर खिचिरहेको छु है। र अब यहाँनिर क्यामेरा खिच्ने चाहिँ अब नहुनाले चाहिँ आफै राख्दै खिच्दैछु साथीभाइ है। र अब सुरु पनि गरिसकेको छ ल साथीभाइ। र यो उठाएर म तपाईँलाई देखाउने छु, यहाँनिर हेर्नुहोस् उठाउँदैछु है, आँखा बनाउँदैछु। र अब यहाँ एउटा चाहिँ चोया थप्नु पर्ने हुन्छ साथीभाइ है। र एउटा चोया थपेर पनि तपाईँलाई म अब एकदमै यसरी बुन्नुपर्छ भनेर तपाईँलाई म टोटली देखाउँदैछु साथीभाइ हो। यसरी यहाँ चेप्नु पर्यो हल्का है साथीभाइ। र यसरी चाहिँ तपाईँहरूको लग्यो भने चाहिँ एकदम राम्रो हुन्छ। र यो चाहिँ एकदम यो चाहिँ तपाईँहरूको सुर भन्छ यसलाई है। यो चाहिँ सुरलाई चाहिँ यता घुमाउनु पर्ने हुन्छ साथीभाइ। टक्कै यता घुमाएपछि चाहिँ टक्कै यहाँनिर तपाईँहरूको टक्कै लाउनु पर्ने हुन्छ यसरी नै है। टक्कै लगाएपछि चाहिँ चडक्कै यो आइहाल्छ यसरी हो। अनि फेरि एउटा चोयाले तपाईँलाई यसलाई पक्रिहाल्नु पर्ने हुन्छ, यसलाई यता लगेर पक्रिनु पर्ने हुन्छ साथीभाइ, देब्रे दाहिने हुन्छ है। र यसलाई थिचेर फेरि यसलाई ट्याक्कै यसरी घुमाउनु पर्ने हुन्छ साथीभाइ, टक्कै यसरी चेप्नु पर्ने हुन्छ है टक्कै। अनि यसलाई पनि फेरि यता ल्याएर टक्कै टक्कै यसरी टक लगाइ भने जस्तै साथीभाइ यसरी गर्नुपर्ने हुन्छ। र यो चोया चाहिँ अलिकति लुलो भयो भने तपाईँहरूको अलिकति सानो थप्नु पर्ने पनि हुन्छ, सानो डबलमा है। र अलिकति सानो चोया पनि थपिदिउँ, यहाँ अलिकति पत्ला पनि भएछ साथीभाइ। र यसलाई चाहिँ यसरी मिलाइहाल्नु पर्ने हुन्छ, पत्ला भयो भने फेरि रडी हुन्छ क्या। र बलियो राम्रो साथीभाइ यसरी चाहिँ बुन्नुपर्ने हुन्छ है टक्कै हो। यसरी बलियो यसरी आँखा चाहिँ यसरी बनाउनु पर्ने हुन्छ साथीभाइ हो। टक्कै हेर्नुहोस् तपाईँले, टक्कै हो चडक्क परेको। अब यो चाहिँ मल बोक्ने डोको है साथीभाइ, ल घाँस बोक्ने डोको होइन। र तपाईँलाई माथि पुर्याएर देखाउनु साथीभाइ, माथि पुगेर देखाउँछु भनेको थियो है साथीभाइ। र हामी दुई भाइको डोको चाहिँ तपाईँको माथि पुगिसकेको छ, तपाईँलाई फाइनली पनि देखाउने बेला पनि भइसक्यो है। र दाजुलाई पनि तपाईँले अघि मैले यहाँ थाल्दाखेरि तपाईँलाई मैले देखाएको थिएँ है। र तपाईँलाई मैले उपर देख्नुभयो होला दाजु पनि है। र दाजुलाई चाहिँ किन अभारो पऱ्यो भन्दाखेरि यहाँनिर आउनुभयो है दाजु चाहिँ। र गर्दाखेरि चाहिँ क्यामेरा चाहिँ के भयो भने दाजुको चाहिँ अर्डरको डोको है दाजु, यो अर्डर कि के भयो?
अर्डर नि हो अर्डर नि अहिले 4 बजी पुऱ्याइदिनु पर्छ
4 बजी। त्यो कारणले गर्दा चाहिँ कसकोमा आएको तपाईँ?
आसेनकोमा।
आसेङकोमा चाहिँ यहाँ आसेङसँग साथी है।
हजुर
र उहाँलाई चाहिँ अब कतिवटा कुरा पनि सिक्नु है, र कतिवटा कुरो पनि सिकाइदिए नजाने कुरोहरू है। र अर्डरले गर्दाखेरि चाहिँ अब यहाँ उसलाई अलिकति साह्रो परेर चाहिँ दुई भाइ चाहिँ घाममा बुन्दैछ है। म चाहिँ अलिकति किनभने बाख्रा बर्का जस्तो लाग्यो के घाम चाहिँ खप्दिन्छु म साथीभाइ हो। मेरो चेलाले चाहिँ खप्दैन रहेछ है साथीभाइ, यस्तै छ हो साथीभाइ। अनि घाम लागेकै म त उसले चाहिँ मान्दैन क्या, घाम भनेपछि चाहिँ डराउँछ।
तर्सिँदो रहेछ है।
म चाहिँ टोपीहरू पनि लाउँछु साथीभाइ हो। र अब सकिगएको छ यी है तपाईँहरूको अब बुनबान पारेर।
यसरी पानी पनि हाल्नु पर्दो रहेछ बाबुले, दाजुभाइहरू सिक्नुहोस्।
त्यही त उहाँलाई चाहिँ
रफ, यो रफ सेन्थेरेम चाहिँ होइन है, पानी हो यो, भिजाएको मैले, नरम हुन्छ।
मैले त्यही त मिसिन किन्नु भने मान्दैन, आफै मुखले मिसिन बनाउँछ अन्त। लु हेर त यहाँ मेरो नभिजाउ, मेरो त भाँचिँदैन चोया हताहता जस्तै पनि होइन, छक्कै पारेँ मैले अघि हो।
मेरो त मिसिन त मुखै छ,
मेरो त नभिजाउँदा हुन्छ अब होइन होइन नरम होइन, मलाई त पर्दैन भिजाउनु हो।
नरम हुँदो रहेछ।
र यो चाहिँ अब अर्डरको डोको साथीभाइ है।
हो त, सुन्नुहोस् न, मेरो पनि उहाँ आशैको त सुनिहाल्नुभयो है, र मेरो पनि कला बुद्धिहरू सुन्दै जानुहोस् है।
र यसो हाँसखेल पनि गर्नुपर्छ।
पानी त मैले फुकेँ है, र ट्यालेन्ट बुद्धि चाहिँ कस्तो छ मेरो भने यो त अर्डरको मैले अब यसको सामान छैन हेर्नुहोस्, सकिएको छ यहाँ।
मेटल सक्यो, मेटल सक्यो यहाँ हाम्रो।
यो पिन कामरा चाहिँ अब म तल मेरो सेन्टरमा गएर चोया काटेर लगाएर स्वयं अहिले समय कति बज्यो खै म हेर्दैछु ल फोनमा अलिकति
ल हेर है त दाजु चाहिँ गयो है, टाइम हेरेर हेर्छ है साथीभाइ। यस्तै छ हाम्रो गाउँले दाजु चाहिँ क्या। र के गर्नु है, गाउँले दाजुलाई पनि यसो माया दिनुहोस् तपाईँहरूले।
हेर्नुहोस्, 12 बजेछ है, 12 टक्कै बजेछ। र यो हामीले करिब पनि म 12:30 1 बजीभित्रमा सकेर चाहिँ म 2 बजी तल मेरो घरमा पुगेको हुन्छु। बाँस फुटाएर पिन कामरा लाउने चाहिँ मेरो हो, लगाएर म स्वयं जसले अर्डर गरेको छ त्यसकै घरमा पुऱ्याएर 2 पैसा चाहिँ लिन्छु म, हेर्नुहोस्। र भन्दै म त बाँसको काम गर्छु हेर्नुहोस्। र अलिक दिनमा उड्नेमा हावाजहाज चाहिँ म सक्दिनँ होला, काठ
बाँसको गाडी चाहिँ बनाउने है हामी चाहिँ अब।
बाँसको गाडी बनाएर चाहिँ यो तङ्बे धारा भन्छ त्यहाँबाट मेरो गुरुलाई चढाएर म तल लसको मुनिसम्म चाहिँ लान्छु, ब्रेक सेक सबै बनाउँछु, स्ट्रिङहरू सबै बनाउँछु, त्यहाँसम्म ट्यालेन्ट बुद्धि चाहिँ मेरो छ भन्दै है।
र यहाँ होइन, यहाँ यो चाहिँ यहाँसम्म मात्रै बुझ्नु दाजु, यो
यहाँबाट घुमाऊ उता लैजाऊ, अब हाल मेरो मैले जस्तो बिट हाल,
चाहिँ अब सक्यो। त्यो त हाल्छु नि बिट त मलाई थाहा छ नि।
तिमी गुरु मान्छे हो, मैले के सिकाउनु पर्ने हो?
अब किनभने त्यो त सोध्नु पर्यो नि त होइन। अब गुरु बिना चेलै हुँदैन।
होइन नि, त्यही त मलाई मान्छेले
अब चाहिँ यसलाई चाहिँ के भन्छ, पोथे भन्छ, पोथे लाउनु पर्यो नि त होइन।
पोते पोते
अब चाहिँ पोथे लाउनु पर्यो। अब बुनी त सक्यो नि त।
पोते पनि त्यो ढङ्गसँगले लगाउनु, उल्टा पाल्टा भयो भने त फेरि उयो हुँदैन नि।
त्यही त भने ल फाइनली है साथीभाइ, अब त पोथे लाउँदैछु है। र अब चाहिँ टक्कै तपाईँहरूलाई यो पोथे लगाइसकेर बिट मार्ने बेलामा तपाईँहरूलाई देखाउने साथीभाइ।
बिट मारेको देखाउने होला त
साथीभाइ अहिले भन्छ फाइनली डोकोको बिट सिट मारेर चाहिँ सकिसकेको छ। यी हामी गाउँले दाजु र आसेङले है यी यति चाहिँ अब मारिसक्यौँ। र अब तपाईँलाई यति त देखाउनु पर्ने फाइनली थियो। र तपाईँलाई आजको भिडियोमा है तपाईँलाई सबैजनालाई स्वागत छ। र यसरी यो चाहिँ अब अचानक दाजुको चाहिँ यहाँ इमर्जेन्सी परेर चाहिँ यहाँ आउनु भएको रहेछ है। केही छैन, अब म सिकाइदिइहाल्छु कतिवटा कुराहरू है। र त्यो कारण र दाजुलाई चाहिँ अन्त त्यही त अर्डर आएर चाहिँ यहाँनिर
यो घाममा है।
घाममा अर्डर आएर चाहिँ साह्रो परेछ कि, त्यही कारण मसँग यसो एक दुईवटा पनि सिकाउने काम पनि थियो मेरो है। उहाँले चाहिँ सिकेर चाहिँ यहाँ जाने पनि भयो कतिवटा कुरा है। र फाइनली अहिले भन्छ दाजुभाइले है त दाजु, अब डोकोको बिट चाहिँ मारिसकेको छ, यो छोटो छ र अहिले भरे मार्ने है।
ए मैले त सकेको नि अलिक।
ल यी है साथीभाइ फाइनली। र तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यो भिडियो मल बोक्ने है,
यो चाहिँ मल बोक्ने है भाइ, अलिक सानो छरी त छ, हेर्नुहोस् यता पनि देखाइदिन्छु।
यो चटक्क परेको है एकदमै। र तपाईँहरूको यति राम्रो बनाइदिएको छ है।
ए काट्यो।
र अर्डरको भनेर मात्रै यहाँ अब दाजुलाई मैले अलिक सघाउ बगाउ गरिरहेको छु, दाजुलाई हतार परेर चाहिँ है। र अघि नै भनिहाल्यो। र सबैलाई आजको भिडियो चाहिँ ल बाई बाई छ ल साथीभाइ।